नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ एभरेस्ट सेकेन्डरी स्कुल कलेज ठमेलका संस्थापक प्रिन्सिपल मिस्टर अनुप आचार्य। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
नमस्ते हजुर,
सर्वप्रथम त जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद, मलाई यहाँ आज मौका दिनुभयो।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
के छ, केमा व्यस्त हुनुहुन्छ?
आजकल त यही अब 11 को भर्ना खुलेको छ, त्यसमै व्यस्त छु म।
हजुर। अनि अब हाम्रो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। शिक्षा के हो, हजुरले कसरी बुझ्नुहुन्छ यो शिक्षालाई?
शिक्षा भनेको कसैलाई भोलि गरी खान सक्ने बनाउनु।
हजुरको यो क्षेत्रमा कति समय भयो सर?
म इङ्ल्यान्डबाट फर्केदेखि 18 वर्ष भयो म फर्केकै।
हजुर हजुर।
त्यो बेलादेखि म निरन्तर रूपमा विभिन्न भाइस प्रिन्सिपल, प्रिन्सिपलको रूपमा अहिले कार्यरत छु।
यो इङ्ल्यान्ड चाहिँ हजुर जुन फर्किनु भयो नि, के हेतुले, के कारणले फर्किनु भयो?
हजुर, ओके, यसको पनि हजुर
किनकि अहिले तपाईँको ट्रेन्ड एकदम लामो छ र फर्किने तपाईँको एकदम न्यूनतम छ होइन?
हजुर।
हजुर फर्किनुको कारण चाहिँ?
म चाहिँ एउटा कुरा त बुवाले इस्टाब्लिस गर्नुभएको स्कुल सम्हाल्नु थियो, म जाँदा नै फर्किन्छु नै भनेर गएको।
हजुर
अर्को कुरा चाहिँ प्रत्येक स्टेप स्टेपमा मैले कति कुराहरू भोगेँ।
हजुर
ओहो यो त मैले बच्चालाई सिकाउनुपर्छ, ओहो यो त मैले कति जानेकै रहन्छु भनेर त्यो कुराले मलाई त बारम्बार हानेको हानै गर्यो। म कत्रो अपर्च्युनिटी मलाई दिएका थिए, त्यो पनि मैले छोडेर आएँ।
हजुर
आफ्नो मास्टर्स कम्प्लिट गरेँ त्यहाँ, एमबिए कम्प्लिट गरेपछि म यता निरन्तर रूपमा आएर त्यो बेलादेखि नै कति कुरा चेन्ज गरेँ, कति कुरा उताको सिस्टमहरू पनि यहाँ लागू गरेँ। त्यही कारणले नै मैले अहिले मेरो 11-12 मा थोरै 3टा सेक्सन मात्रै भर्ना लिन्छु। प्रत्येक सेक्सनमा, प्रत्येक एकाडेमिक इयरमा मैले 3टा सेक्सन मात्रै भर्ना लिन्छु, किनकि मैले त्यो मेरो फ्यामिलीलाई एकदम राम्रोसँग माथि उसको मेन्टल्ली, फिजिकल्ली भन्दा एज अ होल भन्दा होलिस्टिक डेभलपमेन्ट राम्रोसँग गरेर माथि उठाउनु चाहिँ मैले क्वालिटीमा एकदम एकदम एकदम।
हजुर हजुर। क्वान्टिटीमा भन्दा क्वालिटीमा फोकस गर्नुहुन्छ धेरै जसो होइन?
हजुर
हजुरको आफ्नै बुवाले स्थापना गर्नुभएको स्कुल हो, हजुर पढ्नुभएको त्यहीँ?
हजुर हजुर हजुर। म पढेको पनि त्यही स्कुलमा हो, एसएलसी मैले त्यहीबाट दिएँ।
हजुर हजुर हजुर
अनि प्लस म +2 पछि चाहिँ इङ्ल्यान्ड गएँ। आफ्नो विभिन्न ऊ सकाएर 6 इयर्सको ऊ पछि म फर्केर यहीँ केही गर्नुपर्छ भनेर फर्केको हुँ।
हजुर। अनि के छ सर, यो अहिले हाम्रो जुन एभरेस्ट सेकेन्डरी स्कुलमा, कलेजमा अरूभन्दा पृथक के छ, अरूभन्दा फरक के छ?
हजुर, अब मैले चाहिँ अलिकति डिफ्रेन्ट नै गर्न खोजेको छु। एउटा त कम विद्यार्थी लिन्छु म, अर्को कुरा चाहिँ एकदम धेरै जस्तो विद्यार्थीलाई विद्यार्थी बेस्ड ऊ हुन्छ मेरो चाहिँ, विद्यार्थीले नै क्लास लिने सिस्टम धेरै धेरै विषयमा त्यस्तो गर्छौँ कि हामीले। जस्तै भोलि 4वटा ग्रुप छुट्यायो अनि तिमीले यो पढाउने, यो पढाउने, यो पढाउने, त्यो टपिकभित्र पनि सब टपिकहरू हुन्छन्।
हजुर
त्यो गरेपछि के एउटा फाइदा हुँदो रहेछ भने विद्यार्थीले गएर रिसर्च गर्छ। एउटा रिसर्च गरेको कुरा कुनै विद्यार्थीले किताबमा खोज्छ, गुगलमा खोज्छ, यता खोज्छ, उता खोज्छ, भोलि प्रेजेन्टेसन गर्नु पऱ्यो। प्रेजेन्टेसन गर्दा सुन्नेले पनि छर्लङ्गै बुझ्ने भए र त्यो रिसर्च गरेको मान्छेले त झन् कहिले पनि नबिर्सिने गरी उ गर्ने भयो।
हजुर हजुर।
त्यसैले गर्दा मेरो रिजल्ट जहिले पनि राम्रो आउँछ।
जस्तो यो 11, 12मा यो प्र्याक्टिस गर्नुहुन्छ कि तलको लेभलहरूमा पनि यही प्र्याक्टिसमा हामी अगाडि बढिरहेको छौँ?
तलदेखि नै मैले त्यो गराउँछु, तलदेखि नै। हजुर एकदम। हजुर
जस्तो मैले हजुरलाई एउटा चाहिँ स्वतन्त्र भएर हजुरले भन्दै गर्दाखेरि एउटा चाहिँ भनौँ न एभरेस्ट स्कुलको प्रिन्सिपल मात्रै नभएर तपाईँको अहिले चाहिँ जुन 11 को भर्ना चलिरहेको छ, यो अवस्थामा प्यारेन्ट्सहरूले राम्रो तपाईँको चाहिँ कलेज विद्यालय कसरी छान्ने, के को आधारले छान्ने त सर?
हजुर हजुर हजुर। सर्वप्रथम मैले के भन्न चाहन्छु भने यो कुरामा चाहिँ धेरै अन्यल छ अहिले, तडक भडक अनि विद्यार्थीको साथीभाइको लै लै, त्यसले गर्दाखेरि चाहिँ अहिले त गुगलको जमाना छ, फेसबुकको जमाना छ।
हजुर
हामी के गर्न सक्छौँ भने कुनै कलेज सेलेक्ट गरेर यो कलेज कस्तो छ भनेर त्यहाँका पास्ट विद्यार्थीहरूलाई त्यहाँको डिसिप्लिनको मेन्टेनको कुरादेखि लिएर त्यहाँको हरेक एक्टिभिटिजको कुरादेखि लिएर पास्ट विद्यार्थीहरूसँग सोध्न सकिन्छ।
हजुर हजुर
अर्को कुरा कलेज भिजिट गरिन्छ। म चाहिँ एउटा पहिलेदेखि मैले भन्ने गर्छु, सोसल अडिट भन्छु म।
हजुर
सोसल अडिट भनेको चाहिँ मेरो हिसाबमा कस्तो भन्दाखेरि हरेक कलेज हरेक स्कुलको बाहिर 10वटा जति पसल हुन्छन्, त्यो हरेक 10वटा जति पसलमा छिरेर दाइ यो कलेज कस्तो छ, दिदी यो कलेज कस्तो छ, अङ्कल यो कलेज कस्तो छ भनेर विद्यार्थीले अथवा गार्जेनले नै भाइ यो कलेज कस्तो रहेछ के रहेछ भनेर, होइन होइन नपढ्नुहोस्, यहाँ त यो जहिले यहाँ झगडा पर्छ, जहिले यहाँ ट्याबहरू हिँड्छन्, यो हिँड्छन् भन्छन् कि, अथवा होइन यहाँ त एकदम राम्रो छ, यहाँ त खै विद्यार्थीहरू पनि के हो, अस्ति मैले 10 रुपियाँ बढी दिएको त भोलिपल्ट दाइ हजुरको 10 रुपियाँ बढी आएछ भनेर फिर्ता दिन आए, त्यस्तो भन्छन् कि होइन।
हजुर
त्यो हरेक 10वटा पसलमा सोद्धा 5वटा 6वटाबाट त सही उत्तर आउला नि। अनि त्यसपछि आफ्नो इन्स्टिङक्टलाई पनि फलो गर्नु पऱ्यो, त्यहाँ गएर हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यहाँ हरेक टिचरहरूका कुरा सुन्नु पऱ्यो होइन। त्यसरी सोसल अडिट गर्नु भन्छु म चाहिँ।
जस्तो अब अहिले तपाईँको भर्नाको लागि इन्ट्रान्स लिने चलन छ, हाम्रो एभरेस्ट सेकेन्डरी स्कुल कलेजमा चाहिँ कहिले छ इन्ट्रान्स?
हजुर, म चाहिँ टु बी अनेस्ट इन्ट्रान्सको ठुलो विरोधी हो, किनभने गभर्मेन्टले जब कि एसईई पासको सर्टिफिकेट हातमा दिन्छ भने you are already eligible.
हजुर, किन सर?
So अर्को अर्को प्रुफ गर्नुपर्ने, म भर्ना गर्नको लागि अर्को एउटा ढोका पार गर्नुपर्ने, त्यो त भएन। मलाई चाहिँ त्यसको ऊ लाग्दैन। अनि सबै लेभलको विद्यार्थी लिएर त्यो विद्यार्थीको माथि लेभल उठाउनु पो च्यालेन्ज भयो त। त्यो इन्ट्रान्स लिएर दुधको तर मात्रै छानेर लिएर त्यो के भएर त्यो त च्यालेन्ज भन्दिनँ म त त्यसलाई।
भनेपछि तपाईँको एसईको रिजल्टकै बेसमा स्कलरसिप डिटरमाइन हुनुपर्छ, इन्ट्रान्सको जरुरत छैन भन्ने यहाँको माग।
एकदम हजुर छैन। स्कलरसिप फेरि हामीले there and then उसको सिचुएसन बुझिहालिन्छ नि।
हजुर,
पेपर उसले वडाबाट ल्याउला, ऊबाट ल्याउला, गाउँबाट गाउँ पञ्चायतले बनाइदेला, अथवा के छ अब अहिलेको वडा अनि नगरपालिका को कोले के के त्यो डकुमेन्टेसनको आधारमा प्लस अरूको रिकमेन्डेसनमा मैले स्कलरसिप दिने गरेको छु। प्लस त्यसको अन टपमा नगरपालिकाको स्कलरसिप त दिनै पर्यो, दिन्छु पनि।
जस्तो हजुर झन्डै 18 वर्ष भयो भन्नुभयो होइन, यो 18 वर्षको अन्तरालमा तपाईँको अझ भनौँ न अब त्यहीँ पढेर जानुभएको अवस्थामा चाहिँ यो अहिलेको के कस्ता चेन्जेसहरू आएको छ सर यो एजुकेसनमा, नेपालको एजुकेसनमा होइन, के कस्ता परिवर्तनहरू भएका छन्?
हजुर हजुर हजुर। अब अहिले त धेरै चेन्ज छ भन्छु म। पहिला भन्दा अहिले अलि अलि डिससेटिस्फाइड हुन्छु म। यो अहिलेको सिस्टम कहिले यो पढ्नुपर्छ भनेको छ, कहिले यो पढ्नु पर्दैन भनेको छ, कहिले सोसल कम्पलसरी भनेको छ, फेरि पछि होइन म्याथ पनि त्यो अन्यल भयो कि विद्यार्थीहरूलाई धेरै कुरामा अन्यल भयो। पहिलाको सिस्टम मलाई मन त परेको थियो, तर त्यसलाई मैले एबिसिडीमा ग्रेडमा चाहिँ लानुपर्छ भन्ने म पनि त्यसमा लागेकै मान्छे हो।
हजुर
तर अलिकति कता कता केही चाहिँ अझै पनि सुधार्न जरुरी छ कि भन्ने मलाई लाग्छ। त्यसैले अहिले अब रिसेन्टली हाम्रो विद्या म्याडम आउनुभएको छ, धेरै आशा छ मलाई उहाँबाट।
हजुर। अनि जस्तो अब सरकारको निकायबाट चाहिँ शिक्षा क्षेत्रलाई सुधार्न चाहिँ के कस्ता कदमहरू चाल्न जरुरी छ त? अब यहाँले जस्तो विद्या म्याम आउँदै हुनुहुन्छ होइन, अब यो नेतृत्वमा आइसक्नुभयो, अब उहाँलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, एकदम। म एउटा के सल्लाह सुझाव दिन चाहन्छु भन्दाखेरि एजुकेसन सेक्टरमा धेरै लामो समय बिताएको मान्छेहरू, एजुकेसनिस्ट नै भनौँ न, एजुकेसनिस्टहरूको ब्रेन स्ट्रोमिङको एउटा सभा बनाउँ कि सभा बोलाउँ, सबै एजुकेसनिस्टहरूलाई एउटै छातामुनि राखौँ र प्रत्येक सब्जेक्ट प्रत्येक टपिक्सको बारेमा ब्रेन स्ट्रोमिङ गरौँ कि। ब्रेन स्ट्रोमिङ त्यसै बने होइन, त्यसको त्यो मिनिङले नै सबैबाट केही न केही नयाँ आइडिया आउने, त्यहाँबाट एउटा केही निष्कर्ष निस्किने हो। हाम्रो यहाँ अब कतिपय प्रिन्सिपलहरूलाई अरूलाई पनि लाग्ला यो व्यतिथि छ अथवा यसमा अलिकति चित्त बुझाएको छैन, किन त के त भनेर लजिकसहित पाइन्छ नि त एन्सर त।
हजुर,
अनि त्यो कारणले गर्दाखेरि एकचोटि त्यस्तो सिचुएसन कतै हुन्थ्यो भने हामी पनि कति कुरामा बोल्थ्यौँ होला। अरू प्रिन्सिपलहरूले अरू अरू प्रिन्सिपल मात्रै नभएर अरू धेरै वर्ष लामो समय पढाइरहनु भएको शिक्षक तथा प्रोफेसरहरूलाई पनि कति कुराहरू खड्केको होला, त्यो कुराहरू छर्लङ्ग हुन्थ्यो र त्यसमा के नयाँ नीति बनाउन सकिन्थ्यो कि भन्ने मलाई ठुलो ऊ छ।
जस्तो अहिले 12 दिइसकेपछि तपाईँको एउटा अधिकांश विद्यार्थीहरू चाहिँ बाहिर जाने होडबाजी चलेको छ, त्यो एकदम तपाईँको ट्रेन्डिङमा छ त्यो होइन।
एकदम एकदम।
यो कुराहरू रोक्नको लागि र यो कुरा एकदम बढ्नुको लागि चाहिँ के कस्तो कारण हो जस्तो लाग्छ सर?
अब एउटा त देशमा अलिकति रोजगारको वातावरण अलिकति कमै देख्छु, म पनि देख्छु, किनभने कति कल कारखानाहरू छैनन् अहिले। त्यो भइदिएको भए कति हुन्थ्यो। महावीर पुन लागिरहनु भएको छ त्यसमा, म पनि त्यसको ठुलो सपोर्टर हो, एउटाको देशमै बस्नुपर्छ भन्ने।
हजुर हजुर।
हामी मेरो आफ्नो +2 सकेको विद्यार्थीलाई पोहोर पनि अहिलेको वर्ष पनि फ्रीमा ब्यारिस्टर ट्रेनिङ पनि दियौँ क्या हामीले, कति कताबाट के गरेर सकिन्छ। अनि त्यसले गर्दा रोजगारको लागि सकभर यही देशमा बस्छ भन्छौँ हामी। आर्मी पुलिसमा कसरी लड्नुपर्छ, कहाँ गएर सिक्नुपर्छ, लोकसेवामा नाम निकाल्न कहाँ गएर के के प्रिपरेसन गर्नुपर्छ भन्ने खालको हाम्रो टिचरहरूले विद्यार्थीहरूलाई बाह्र पढ्दै गर्दाखेरि ज्ञान दिनुहुन्छ कि। त्यसैले गर्दा सकभर म आफू फर्केको, म मेरो देशमा अरू पनि फर्कियोस्, गएका नि फर्कियोस् भन्छु म। र
जस्तो हजुर त ल ठिक छ, आफ्नै एउटा चाहिँ पृष्ठभूमि पनि थियो यहाँको होइन, अब आइसकेपछि पनि के गर्ने भन्ने कुराहरू एउटा तय थिए, तर कतिलाई त अन्यल छ नि त यहाँ आउँदै गर्दा के गर्ने त भन्ने कुरा, त्यसको लागि चाहिँ के कस्ता कुराहरूले चाहिँ तान्न सकिन्छ ती विद्यार्थीहरूलाई, ती गएका विद्यार्थीहरूलाई एट्र्याक्ट गर्न सकिन्छ?
हजुर, सबभन्दा पहिला त हामीले आफ्नो बन्द भएका कल कारखानाहरूलाई खुलाउने तर्फतिर हामीले लाग्न सक्यौँ, किनभने हाम्रो त हातमा छैन, तर हामीले भन्ने सरकारहरूले त्यसमा ध्यान दिनुभयो भने जस्तै उखु मिल बन्द भयो, कतिपय मिलहरूको कुरै नगरौँ, सबै बन्द भयो भनौँ न अलमोस्ट, त्योहरूलाई कसरी खोल्न सकिन्छ? जस्तै महावीर पुनले अस्ति कृषि औजार कारखाना खोल्नुभयो, त्यस्तै धेरै होलान्, मेरो सब्जेक्ट पनि परेन, तर पनि त्यस्तो खोलिदिन भने रोजगारीको वातावरण त धेरै हुन्छ। यहाँ मान्छे विदेशै जाँदैनन्, यहीँ बस्छन्, विदेशी यहाँ आउन खोजिरहेछन्। विदेशीहरूले भन्छन् मेरो साथीहरू, अनुप तेरो देशमा आएर बस्न पाए हुन्थ्यो, तेरो देशमा कति आनन्द छ भन्छन्। अब उनीहरूलाई बाहिरबाट हेर्दा त्यस्तै आनन्द पनि त छ नि। यहाँ म बाहिर बस्दाखेरि परिवारसँग छुटेको थिएँ, अब अहिले परिवारसँग, आफ्नो आमा बुवासँग, आफ्नो परिवारसँग बसेर मिठो मसिनो खाएर बस्न पाएको छु भने अब त्यहाँ विदेशमा मौसमको एकदम यो त स्वर्ग भने
मौसमको हिसाबले, भौगोलिक हिसाबले पनि राम्रो छ होइन। अब यसलाई त एउटा तपाईँको गर्दै गर्दाखेरि त एजुकेसन हब बनाउन सकिन्छ नि त, बाहिरका विद्यार्थीहरू उल्टै आएर पढ्ने ठाउँ बनाउन सकिन्छ।
एकदम एकदम। म त त्यही भन्छु कि यो इन्टरनेसनल विद्यार्थीलाई यहाँ पढ्ने वातावरण बनाऊँ न भन्छु।
हजुर
अस्ति मलाई एउटा चाइनिज स्टुडेन्टले, चाइनिज मान्छेले म तेरो देशमा आएर ल्याङ्ग्वेज पढ्छु भनेर मलाई अहिले पनि मसँग म्यासेज छ, इङ्ग्लिस पढ्ने वातावरण बनाइदिएन, म त्यहाँ स्टुडेन्टको रूपमा आउन चाहन्छु भन्छ।
हजुर हजुर हजुर
अब मैले हाम्रो हातमा छैन त्यो, कसरी गर्ने त, मैले अब यताउति त बुझेँ, मैले त्यसको पत्ता लगाउन सकिनँ। अब संस्कृत पढ्नलाई के गर्नलाई आइरहेको त छन् रहेछन्, त मैले अलिअलि रिसर्च गरेको थिएँ, तर पनि सिधै स्कुल कलेजमा बाहिरका मान्छेहरू आएर, बाहिरका स्टुडेन्टहरू आएर भर्ना गर्न पाउन् है, एकदम सहज वातावरण होस्, बाहिरका स्टुडेन्ट, बाहिरको मान्छे।
हजुर छ
अझ म त स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम हुन्छ नि, त्यस्तो पनि गराउन चाहन्छु कि जस्तै इङ्ल्यान्डमा पढिरहेका विद्यार्थीहरू नेपालको एकछिन भिजिट गरून्, यहीँ पढुन् 6 महिना जति, यहाँको पनि एउटा सानो क्वालिफिकेसन, एउटा सर्टिफिकेट सहित लिएर जाउन् है, त्यस्तो एउटा केही सिचुएसनहरू।
जस्तो यो हाम्रो अहिले एजुकेसनमा, यो शिक्षा क्षेत्रमा धेरै कमी कमजोरीहरू छन्।
हजुर,
यसमा चाहिँ एउटा कारक तत्त्व चाहिँ तपाईँको अनस्टेबल सरकार होइन, अस्थिर तपाईँको चाहिँ एउटा चाहिँ गभर्मेन्ट भनौँ यो छ। यसलाई चाहिँ कतिको मान्नुहुन्छ, यो गभर्मेन्टको कारणले, सरकारको कारणले चाहिँ यो शिक्षा क्षेत्रमा केही कमी कमजोरी आएको हो जस्तो?
यो त एकदम हो, यो त एकदमै हो, किनभने प्रत्येक चेन्ज हुनुभन्दा अगाडि केही न केही चेन्ज गरिदिनुहुन्छ क्या उहाँहरूले।
हजुर हजुर
किनभने अब कतिले काम देखाउनु होला, कतिले अब नयाँ काम गरेको छु भनेर देखाउन, अथवा अनि कतिले गर्न खोजेको पनि अब सरकार ढल्छ, अर्को सरकार आउँछ, अनि त्यो गर्न पाइनँ भनेर एउटा त्यो गर्नलाई होला। तर शिक्षा क्षेत्रलाई एउटा नीति बनोस्, यसो यसो एउटा बाटो हो नि त, त्यो बाटो चाहिँ जो आए पनि यो बाटोलाई चाहिँ नचलाउन् कि, एउटा एकदम सलिड एउटा कङ्क्रिट एउटा वे बनेपछि त्यो चाहिँ जो आए पनि त्यसलाई नै सपोर्ट गरौँ, त्यसलाई नै उ गरौँ, राम्रो कुरालाई त उ गरौँ न होइन, नराम्रो कुराहरू व्यक्ति उहरू विसङ्गति धेरै छन्, त्यो कुराहरू अब कुनै अरू अरू छलफलको बेलामा त्यस्तै छातामुनि हामीलाई बोलाइयो भने त्यो बेलाको कुरा गरौँला।
हजुर। जस्तो यो विद्यालयहरू चाहिँ तपाईँको चाहिँ भनौँ न अधिकांश विद्यालय चाहिँ, सबै नभनौँ, अधिकांश विद्यालय चाहिँ ट्रेडिसनल तरिकाले चलिरहेछ, टेक्नोलोजी फ्रेन्डली छैन एजुकेसनहरू होइन।
हजुर
हामी डिजिटलाइजमा त परे जाओस्, अब संसारमा त तपाईँको एआई आइसक्यो होइन।
हजुर,
यो कुरामा चाहिँ जस्तो विश्व बजारमा अगाडि बढ्नलाई यो एआईको जेनेरेसनमा जानलाई चाहिँ कसरी जान सकिन्छ सर?
त्यही हो। अब हामीले प्रत्येक विद्यार्थीलाई आएको टेक्नोलोजी, नयाँ टेक्नोलोजीसँग परिचय चाहिँ गराउनुपर्छ। जस्तै हाम्रो मल्टिमिडिया ल्याब अहिले नयाँ बनाउँदैछौँ हामीले, त्यसमा नयाँ आएका कुराहरू चाहिँ बच्चाले आफै एक्सपिरियन्स गर्न पाउन् कि, त्यसले गर्दाखेरि काहीँ पनि गरे यस्तो नि छ र भन्ने नहोस्। अनि हामीले गर्न नसकेका कुरा भिडियोमा भए पनि देखाएर, अडियो भिडियोको माध्यमबाट देखाएर भए पनि त्यो कुराहरू चाहिँ हामीले बच्चालाई देखाउनुपर्छ। म त त्यो मात्र होइन, कृषिमा पनि म एकदमै उ भएको मान्छे भएर हाम्रो चाहिँ जस्तै विगत केही वर्ष अगाडि 8 क्लासका बच्चाहरूलाई च्याउ खेती कसरी गर्ने भन्ने कुरा पनि लगेर फिल्डमा लगेर सिकाएको थिएँ।
भनेपछि माटो सुहाउँदो शिक्षा हुनुपर्छ भन्नेमा फोकस हुनुहुन्छ होइन।
हुनुपर्छ एकदम, हजुर एकदम, त्यो त हुनैपर्छ।
अब यो जुन छ नि हाम्रो चाहिँ 11को चाहिँ अहिले हजुरहरूले एडमिसन लिइरहनु भएको छ, यसमा के कस्ता विशेषताहरू छन्, तपाईँको छात्रवृत्तिको चाहिँ के कस्ता तपाईँको व्यवस्थाहरू गर्नुभएको छ, अलिकति प्रस्तुत पार्नु।
हजुर, अब हामीले छात्रवृत्ति चाहिँ यस्तो छ, अहिले हामीले भर्नामा 20% दिइरहेछौँ, प्लस A plus, A, B plus, बीलाई पनि त्यही अनुसारको क्याटेगोरी छुट्याएर अलिकति त्यो स्कलरसिप गरिरहेको छौँ।
ग्रेडिङ अनुसारको। हजुर।
प्लस हामीले 20% सिधै चाहिँ त्यसमा अन टप 20% चाहिँ यो बाहिर हुन्छ नि, यो अलि विकट ठाउँबाट आउनेहरू, त्यसलाई 20% दिइरहेको छौँ। र त्यसमा पनि 5% 10% हेरेर चाहिँ सरकारी विद्यालयबाट आउनेहरूलाई त्यो दिइरहेको छौँ।
अब यो क्षेत्रमा, अब यो क्षेत्रभन्दा बाहिर जाने त यहाँको सायद इन्टेन्सन छैन होला।
हजुर
अब यसलाई चाहिँ कसरी एक्सपेन्ड गर्ने, अझै भिजनहरू के कस्ता छन्, के कस्ता प्रोग्रामहरू चलाउने सोच राख्नुभएको छ त?
हजुर। अब मैले चाहिँ यस्तो छ, मैले चाहिँ यो बेसिक र संस्कार हालिदिने भन्छन् नि, जस्तै जापानमा 5 वर्षसम्म संस्कार मात्रै सिकाउँछन् कि, त्यस्तै मलाई योभन्दा माथि मैले अहिले उनै गरेको छैन मैले, किनभने यो अहिलेको 11 12लाई नै 10 तलदेखि 12सम्मलाई एकदमै फोकस गरेको छु। भ्रष्टाचार रहित मेन्टालिटी बनोस्, ताकि भोलि गएर ठाउँमा पुग्दाखेरि त्यो भ्रष्टाचार भन्ने गर्नै मन नलागोस्, त्यस्तो खालको मानव ऊ सहितको शिक्षा भन्छ नि, त्यो टाइपको हामीले उ गरिरहेछौँ कि मोरल एजुकेसन, इथिकल एजुकेसन।
ए हजुर हजुर हजुर।
मेन अहिले इथिक्स नभएर मान्छेले जे पनि गरिरहेको छ। मेरो स्टुडेन्टलाई चाहिँ सायद मेरो स्टुडेन्टले अहिले कुनै पनि फिल्डमा गएर घुस लिने दिने काम चाहिँ गर्दैनन् होला है, त्यो चाहिँ म अलिकति 90% ग्यारेन्टी।
जस्तो अब अहिले तपाईँलाई कतिको अपडेट छ, अपडेटै होला, तपाईँको महानगरले चाहिँ इङ्ग्लिस नामहरू चेन्ज गरेर होइन, अब नेपालको चाहिँ संस्कृति झल्किने भन्ने नामहरू राख्नुहोस्, नेपाली नामहरू राख्नुपर्छ भनेर अनुरोध गरिरहेछ। तपाईँहरूलाई पत्रचार पनि आएको थियो होला, यसलाई कसरी लिनुहुन्छ?
अब पहिलो कुरा त हाम्रो एभरेस्ट नाम भएर हामीलाई पत्र पनि आएन, त्यो धेरै अब त्यसमा राम्रै उ गर्नु पऱ्यो।
हजुर हजुर।
हामीले एभरेस्ट नाम राम्रै छान्यौँ, एभरेस्टको आफ्नो देशलाई संसारमा, हजुर त्यही भन्दैछु।
जस्तो अन्य अन्य विद्यालयहरूको लागि चाहिँ के भन्नुहुन्छ यहाँले?
अब संसारलाई चिनाउने नाम राख्यौँ हामीले, त्यसले गर्दा त्यो धेरै राम्रो भयो।
हजुर हजुर, एकदम।
अर्को कुरा त्यो एकदम जायज कुरा हो। जस्तै हामी नेपालमा पढिरहेछौँ नि, हामी इङ्ल्यान्डमा पढिरहेको छैनौँ, हामी विदेशमा पढिरहेको छौँ। जस्तै मेरो स्टुडेन्ट भन्छन्, युएसमा एउटा विकास गुरुङ भन्ने बाबु पढ्छ, उसले भन्थ्यो कि तँ एभरेस्टबाट पढे है, एभरेस्ट पढे है त भनेर जहिले नि त्यो टिचरले उसलाई एभरेस्ट पढे है भन्छन् रे कि। अब उनीहरूलाई त के थाहा एभरेस्टमै गएर स्कुल छ कि, एभरेस्टमै स्कुल खोलेको छ कि, अब एभरेस्ट सुन्ने बित्तिकै उनीहरू त संसारमा चिनाउने नाम त्यही हो भनेर त्यो बेला बेलामा मलाई सुनाउँछन्।
हो,
अनि एउटा बहिनी हुजेफा भन्ने बहिनी, यो काश्मीरको बहिनी हो, उसले पनि त्यही भन्छ, एभरेस्ट भन्छ अरे। अनि जहाँ पनि उसले एकदम टप गरेको भएर एभरेस्ट सर हजुरहरूको नाम एकदम हामीले उच्च पारेका छौँ भनेर भन्छ। त्यो कुराहरू प्राउड फिल हुन्छ हामीलाई त्यो कुराले गर्दा।
यो नेम चेन्ज गर्ने कुरा चाहिँ।
त्यो कुरामा म एकदमै सपोर्ट नै छु, किनभने आफ्नो संस्कृति कला झल्किने नाम नै होस् भन्न चाहन्छु।
हजुर।
अब अरू बाटो भनेको अरूको ऊ हो, अब म त्यसमा अब धेरै नभन्नु।
जस्तो अनि सरकारले चाहिँ अहिले तपाईँको चाहिँ जस्तो प्राइभेट एजुकेसनको चाहिँ महत्त्व छैन वा चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गर्दै यसलाई चाहिँ गुठीमा रूपान्तरण गर्नुपर्छ भनेर पनि बेला बेलामा लागिरहेको हुन्छ, यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, अब प्राइभेटाइजेसन भएन भने देशमा अलिकति त्यो फोकस पुग्दैन जस्तो लाग्छ मलाई एजुकेसन सेक्टरमा स्पेसल्ली। अब त्यो भएपछि त्यो कसो कसको भन्ने हुन्छ कि, त्यसमा मेरो भन्ने हुँदैन जस्तो लाग्छ है मलाई। अनि त्यो जब मेरो भन्ने एउटा आउँछ, सबैलाई यो प्राइभेट हुन्छ, सबैले मेरो मेरो मेरो। म के भन्छु मेरो एउटा एउटा स्टुडेन्टलाई, यो मेरो मेरो घर हो, यो मेरो स्कुल हो, यो मेरो बेन्च हो, यो मेरो भित्ता हो भन्न सिकाउँछु कि म। अब त्यो गुठीमा भएपछि सायद मलाई पनि त्यसमा इन्ट्रेस्ट कम हुनसक्छ। अहिले मेरो भनेर पो बढी इन्ट्रेस्ट भइरहेछ त, मैले आफै लागिरहेको छु, म आफै हेरिरहेको छु। त्यस्तो हुँदैन कि अलिकति क्वालिटीमा फरक हुन्छ कि जस्तो लाग्छ।
जस्तो अब यो शिक्षा चाहिँ तपाईँको निःशुल्क हुन सम्भावना छ त नेपालमा?
त्यो एकदम सम्भावना छ र त म प्रत्येकचोटि भन्ने गर्छु शिक्षा निःशुल्क नै हुनुपर्छ।
हजुर।
अब मलाई कतिले भन्छ प्राइभेट चलाउँछस् त्यस्तो भन्छस्, एकदम त्यसको नि लजिक छ। म भन्न चाहन्छु मेरो स्कुलको वार्षिक सबै खर्च आम्दानी सबै गभर्मेन्टले चेक गरेर मलाई जुनसुकै स्कुललाई गभर्मेन्टले ल यति बजेट त्यहाँ तँलाई दिएँ मैले भनेर यति स्टुडेन्टको लागि यति बजेट त्यो दिनुपर्छ। म त भन्छु स्कुलले स्टुडेन्टसँग पैसा लिने वातावरण नहोस्, त्यो दिन नआओस् भन्छु म। त्यो दिन चाहिँ अब चाँडै जाओस्
भनेपछि निःशुल्कै हुनुपर्छ भन्नेमा हजुर के
निःशुल्क एकदम। त्यो त म त बाहिर इङ्ल्यान्डमा देखेर आएको मान्छे, हुन त त्यहाँ पनि प्राइभेट त छन् होइन, तर पनि म चाहिँ एकदम किनभने नेपाल मलाई यहाँ देख्छु कि कसरी फी तिर्छन् मान्छेले भनेर, कसरी खाइ नखाइ आफ्नो होइन दुई छाक खाएर बल्ल बल्ल एक छाक टारेर त्यसरी पनि फी तिर्न आएका छन्।
हजुर।
म चाहिँ त्यो एकदम फी त एजुकेसन, हेल्थ, फुल्ली फ्री हुनुपर्छ भन्ने मान्छे म।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शिक्षाका कुरा हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई, अभिभावक, विद्यार्थीहरूलाई हजुरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
म त्यही हो, एकचोटि अब हजुरहरू भर्खर एसईई दिनुभएको छ भने एकचोटि स्कुल भिजिट गर्नु। हाम्रो पनि एभरेस्ट कलेज ठमेलमा छ, कल्कोपाखा भन्ने ठाउँमा भिजिट गर्नु होला, सबै कुरा हेर्नु होला, सुन्नु होला। र मैले अघि सोसल अडिट भने जस्तै हजुर जहाँ भर्ना हुनुहुन्छ त्यहाँ त्यही 10वटा जति पसलमा सोसल अडिट गर्नु होला अघि मैले भने जस्तै। अनि प्लस पास्ट स्टुडेन्टसँग चाहिँ फिडब्याक लिन नबिर्सिनु होला। त्यसले गर्दाखेरि अलिकति भए नि राइट इन्फर्मेसन चाहिँ आउँछ। अनि बाँकी आफ्नो इन्स्टिङलाई फलो गर्नु होला, त्यो इन्स्टिङले चाहिँ कहिले पनि हामीलाई गलत ट्र्याकतिर लाँदैन भन्छु म।
एकदम एडमिसनको समय छ, सर एकदम व्यस्त हुनुहुन्थ्यो, त्यो हुँदाहुँदै पनि हाम्रो स्टुडियोलाई, हाम्रो यो कार्यक्रमलाई समय दिनुभयो। सरलाई धेरै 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 धन्यवाद सर।
हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, मलाई यत्रो यहाँसम्म बोलाइदिनु भयो, मलाई केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै हृदयदेखि धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एभरेस्ट सेकेन्डरी स्कुल कलेजका प्रिन्सिपल मिस्टर अनुप आचार्य। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।